भक्तपुरको मध्यपुर थिमीमा मंगलबार हर्षोल्लासका साथ 32 खट सहितको सिन्दूर जात्रा अर्थात् सुथसिया जात्रा मनाइएको छ। बिस्कट जात्राको अवसरमा मध्यपुर थिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये सिन्दूर जात्रा अति प्रसिद्ध जात्रा हो। थिमीमा मात्र मनाइने सिन्दूर जात्रामा बिहानै बालकुमारी र कालिका अर्थात् बालाखुको खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको थियो। बिहानै सिद्धि कालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि यो जात्रा सुरु भएको थियो। जात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई दिगुटोल स्थित देवता घरमा परिक्रमा गराइएको थियो। यसैगरी विष्णुवीर, सिद्धकाली लगायतका देवदेवीहरूको खट ल्याएर यो जात्रा मनाइएको छ। जात्रामा बालकदेखि वृद्ध वृद्धासम्म सहभागी थिए। सिन्दूर जात्रा मध्यपुर थिमीको सबैभन्दा ठुलो जात्रा हो। जात्रामा थिमी क्षेत्रबाट 23 तथा नागदेश बोडे र टिगनीबाट 9वटा गरी 32वटा खट सहित नगर परिक्रमा गर्ने परम्परा छ। यसमा थिमीको बालकुमारी, दक्षिण बराही विष्णुवीर, सिद्धिकाली, नगदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र टिगनीको नीलबाराही मन्दिरमा देवताका नेतृत्वमा खट बोकेर जात्रा गरी टोलटोलमा सिन्दूर खेल्दै सिन्दूर जात्रा मनाइन्छ। मूल देवता खटमा राखी धिमे बाजाका साथ चिराग बाली सिन्दूर जात्रा मनाउने परम्परा छ। जात्रा प्रत्येक चोक चौबाटो घर र टोलमा पुग्दा घरका झ्याल कौसी र छतबाट सिन्दूर छर्ने, फूल वर्षिएर स्वागत गर्ने प्रचलन छ। जात्रामा काया बाजा, भुस्या बाजा, धिमे बाजा बजाएर देवताका खटलाई घुमाउँदै एकअर्कालाई सिन्दूर दल्ने, आपसमा सिन्दूर खेली स्थानीय जात्रालुहरू रमाइलो गर्ने भएकाले पनि यसलाई सिन्दूर जात्रा भनिएको हो।